नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू Ncell Nepal Super League 2025 match number 12 मा। आजको खेल पोखरा थन्डर्स विरुद्ध धनगढी एफसी। उमेश भण्डारीको यो स्टार्टिङ विसलसँगै सिजनको एनसेल नेपाल सुपर लिग 2025 को 12औं खेल सुरु भएको छ।
र यो खेलको सुरुवाती मिनटमै फ्री किक पोखराको लागि, लङ टेकन फ्री किक, तर यहाँ goalkeeper Walid Biro. Samir on the ball now, wonderful touch by Samir. बक्समा बिनङ कुरेर बसेका थिए, तर यो क्लियरेन्स गर्न वालिद बिरो आफै आए।
फाउल र फ्री किक लगभग 22 मिटरको दूरी रहेको छ गोल पोस्टबाट। Jafarov left hand single handed बललाई सेभ गरेका छन् बिरोले। सुरजु ठकुरी बलमा राम्रो फुटवर्क र राम्रो क्रस सुरजको। समीर तामाङ फ्री हेडर थियो उनका लागि।
Barboza on the ball, Barboza pass, that should have gone in. Pesh Rai,
Devendra Tamang बलमा राम्रो थ्रु पास थियो, क्रस, यसपटक हेडर मार्फत बललाई क्लियर गरे विलियम बयासीले। हिजाजी बल जित्न सफल यति बेला। हिजाजी राम्रो बल निकाले उनले त्यहाँ। ओ अशोक खवास तीव्र गतिमा आएर बललाई प्रहार गरे। दिपेश राई उक्त बल लिन चाहन्थे। समीर बलमा यति बेला सिधै गोल पोस्टमा प्रहार गर्न चाहे, सायद बल लाइन बाहिर गइसकेको छ। राम्रो बल निकाली जन्जय धामीका लागि। सुदिल राई बल जित्न सफल। ओ सुदिल लगातार रूपमा क्रस गरिरहेका छन्, तर स्टेफेन समीर बिनोङ सही ठाउँमा बस्न सकिरहेका छैनन्। या उनले सहजै बललाई भेटाउन सकिरहेका छैनन्, बल जित्न सकिरहेका छैनन्। थ्रोइन रणदीप पौडेलको बार्बोजालाई, बार्बोजाको क्रस, हिजाजी राम्रो बल थियो कृतेश, फेरि ब्याक पास दिन सफल भयो भने दिपेश राईलाई। अहमद हिजाजी, विवेक पौडेलको यो बल।
Barboza on side छन्, बक्समा केही पहेँलो जर्सी हिजाजी अलरेडी there. Barboza आफै सट प्रहार गर्दै अन्तिममा त्यहाँ प्रिसोको फिङ्गर टिपमा टच थियो सायद, त्यस कारणले यहाँ कर्नर किक दिइएको छ। धनगढी
अशोक खवास राइट ह्यान्ड साइडमा राम्रो क्रस गर्दै गर्दछन् अशोक खवास यो पोजिसनबाट।
अब भने Samir Tamang on the ball, Binong छन् लेफ्टमा, उनका पछाडि छन् आइडो। Samir, can he cross ball? Support भने उनलाई हामीले देख्न पाएका छैनौँ। Been put down, no foul says the assistant referee. Kritish ball जित्न सफल। अशोक फार साइडबाट हिजाजी बक्समा उपस्थित, यो क्रस इन्टु the box, अझै पनि मौका छ रणदीपलाई। Randeep still, oh, that is straight into the hands of the goalkeeper. Barboza, राम्रो टच थियो कृतिशको, लिफ्ट गर्दै हिजाजी, हिजाजी offside.
अफ साइडको फ्ल्याग उठिसकेको छ आवास।
Oh, close call.
निकै सुरक्षित हातमा यो बल हल्का जम्प गरेर आफ्नो नियन्त्रणमा उक्त बललाई लिन सफल यस प्रिसो।
Attack Pokhara, Samir giving it back and again receiving it. Samir Tamang, who has been lively in the first half.
But Wahid Biro always alert.
As you can see, oh, a fan moment for the young lad.
अनि हामी चाहिँ फोटो हेरेको हेरै, हामी चाहिँ मोबाइल हेरेको हेरै। हिजाजी अझै पनि एक्लै, सायद हिजाजीलाई मद्दत गरिराख्नुपर्ने खेलाडी हो Dipesh Rai, number 39. We can see him in the box now. Hijazi with that flick head. प्रिसोलाई high बल खासै अप्ठ्यारो पर्दैन। रणदीप पौडेल र विवेक पौडेलको उत्कृष्ट defending, combined defending over there. फेरि पनि Pokhara Thunders, left footed shot hits the side net. Nearly, nearly a very good try from Sudhil Rai. Game in a very slow pace. Stephen Binong going inside. Everyone was looking for a foul, but referee says no. Umesh Bidari, a foul and a free kick. Now this could be a chance for Pokhara Thunders. Free kick in favor of Pokhara Thunders. Suraju Thakuri on the ball. Even William Biyasi अगाडि बढिसकेका छन्। Suraju Thakuri, he went just above the bar and every time. र यो मिस्टेक यसपालि पनि विलियम बियासीको तर्फबाट, के हिजाजीले यसको फाइदा उठाउन सक्छन्? What a beautiful tackle! What a beautiful tackle from Ek Raj Budhathoki. It was not a foul at all. He got the ball, not the man Hijazi. No, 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 not at all. Even your coach might not be satisfied, but it was not a foul. Umesh Bidari सही ठाउँमा थिए र राइट कल। यस सिलसिलामा जर्ज प्रिन्स कार्कीको यो क्रस उत्कृष्ट थियो। What a beautiful cross that was. Priso mishandled it. Again a chance for Dhangadhi FC. यसै खेर गएको छ, काउन्टरमा अगाडि बढ्न सक्छ पोखरा।
यहाँ पनि अट्याकमा धनगढी।
बारबोजाको यो बल जर्ज प्रिन्स कार्कीलाई, जर्ज प्रिन्सको यो प्रयास, उनले यो भन्दा उत्कृष्ट प्रहार गर्नुपर्ने थियो। He himself is pretty frustrated. अब भने मौका हिजाजीको लागि। Can he beat Priso? No, he can't. Priso with the extended leg finally gives that final touch saves the day for Dhangadhi FC. Hijazi should be completely shattered. It should be really, really sad that he did not put that in the net.
मार्टिनेजले यहाँ पनि कृतिश रत्न छुन्जु र यो राम्रो touch, Kritish with the chance र यो पास पनि निकै नै खराब कृतिशबाट। Could have been the very first goal. निकै निकै राम्रो चान्स थियो
बल मागिरहेका छन् जो आइडो, उनले नै बल पाएका छन्। जो आइडो on the ball with that cross, फेरि पनि फेरि हेभी सट। राइटमा खाली छन् हरिश भट्ट। कृति सिधै हिजाजीको लागि the overhead kick, the acrobatic.
to score the goal. Chukubuna बल जित्न सफल।
Stephen Samir Binong. That acrobatic run, well saved, actually well tackled. अन्तिम अन्तिम प्रयास हुन सक्छ यो धनगढी एफसीको लागि। George Prince Karki, Ahmad Hijazi looking for the ball. विवेकको यो पास लेफ्ट ह्यान्ड साइडमा Caicedo, the Colombian, hounded over there. Padam, यो प्रयास, everybody in the stadium thought it went inside. Beautiful shot from George Prince Karki, not to be so. Priso relieved.
What an ending.
Ncell Nepal Super League 2025, powered by Hero.
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गरिहाल्नुहोस्, नत्र मौका छुट्ला है।
एनसेलसँग सधैँ अन।
Hero.
जिन्दगीलाई अर्डिनेरीबाट एक्स्ट्रा अर्डिनेरी बनाउने सधैँ केएफसी।
सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति। सर्वोत्तम स्टिल।
हातमा हात समातेर आउन।